आज चाहिँ हामी यो रिलायबिलिटी सेन्टर मेन्टेनेन्स, जुन चाहिँ मेन्टेनेन्स इन्जिनियरिङमा रहेको एकदम इम्पोर्टेन्ट टपिक छ यो। रिलायबिलिटी सेन्टर्ड मेन्टेनेन्स भनेको के हो त? Different assets require different styles of maintenance management. It's because there are so many different ways to fail. Different machine या यसको पार्ट्सहरू भनेको फेल हुने तरिकाहरू पनि बेग्ला बेग्लै हुनसक्छ। अनि in fact each asset can have its special ways of failing, reasons behind those failures, consequences to those failures and strategies for predicting and avoiding them. Different parts of the machine या इक्विपमेन्टहरू भनौँ, तिनीहरूको चाहिँ वे अफ फेलिङ भनेको बिग्रिने कारणहरू धेरै हुनसक्छ, बेग्ला बेग्लै हुन्छ। रिजन बिहाइन्ड those failures पनि बेग्ला बेग्लै हुन्छ र त्यसको असरहरू पनि हुन्छ, त्यसको रिजल्ट जुन हुन्छ त्यो पनि बेग्ला बेग्लै हुन्छ र त्यसलाई ती फेलर्सहरूलाई प्रेडिक्ट गरेर त्यसलाई एभोइड गर्ने टेक्निकहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। Some demand continuous high-tech monitoring, while others are the best left to the run to failure model. For a lot of your assets, your best bet is preventive maintenance. कुनै मेसिन इक्विपमेन्टहरूलाई चाहिँ कन्टिन्युस हाइटेक मोनिटरिङ गरिरहनु पर्ने हुन्छ, हामीले हेरविचार गरिरहनु पर्ने हुन्छ। भने अरूलाई चाहिँ कुनैलाई चाहिँ हामीले रन टु फेलर भनेको काम गर्दा गर्दै फेल हुन्छ र फेलर भइसकेपछि चाहिँ हामीले त्यतातिर ध्यान दिन्छ कसरी मेन्टेनेन्स गर्ने भनेर। र प्रायःको लागि चाहिँ धेरैको लागि चाहिँ हैन प्रिभेन्टिभ मेन्टेनेन्स नै अलि उपयुक्त हुन्छ हैन। The classic example is light bulbs, which almost always have the lowest level of criticality. Light bulb भनेको त्यति क्रिटिकल कुरा होइन हैन, त्यसैले they are cheap to buy and carry in inventory. किन्नलाई पनि यो चाहिँ अलि सस्तै हुन्छ र हामीले इन्भेन्टरीमा राखिरहन पनि सक्छौँ। अब के हुन्छ त, लाइट बल्ब चाहिँ फेल भयो भने हामीलाई कुनै पनि असर हुँदैन क्या, खासै ठुलो असर हुँदैन। While they are not running the risk of lower productivity भन्छ। र हामीले किन यसलाई चाहिँ खासै असर नपर्ने भएर तुरन्त चेन्ज गरिहाल्न पनि सक्छौँ हामीले होइन, खासै ठुलो कुरो भएन, किनभने त्यसलाई बनाइरहनु पर्ने त भएन, हामीले चेन्ज गरिहाल्न सक्छौँ। And even the most inexperienced tech can replace them. Reliability center maintenance भनेको के हो त भन्दा is a process for finding the best maintenance strategy for each of your assets हुन्छ। डिफ्रेन्ट मेसिन पार्ट्स या एलिमेन्ट्सको डिफ्रेन्ट डिफ्रेन्ट रिजनहरू हुनसक्छ नि त फेलर हुने। त्यो डिफ्रेन्ट डिफ्रेन्ट रिजन छ भने अब तिनीहरूलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मेन्टेनेन्स गर्नुपर्ने हुनसक्छ नि त। हो, रिलायबिलिटी सेन्टर मेन्टेनेन्स भनेको चाहिँ कुनै पनि एउटा इलिमेन्ट फेल भयो, मेसिन पार्ट इलिमेन्ट होइन, कुनै पनि फेल भयो, फेल भइसकेपछि अब त्यसलाई चाहिँ कस्तो खाले मेन्टेनेन्स चाहिँ हामीले गर्नुपर्छ त भनेर चाहिँ त्यसलाई उपयुक्त हुने खाले मेन्टेनेन्स स्ट्राटेजीलाई चुज गर्नु नै हाम्रो खासमा चाहिँ रिलायबिलिटी सेन्टर मेन्टेनेन्स हो। For example, it makes more sense to use run to failure for light bulbs, but for a forklift you would want to use preventive maintenance. Preventive maintenance हामीले गर्छौँ र अगाडि नै यसलाई फेलर हुन दिँदैन। जस्तै र लाइट बल्बको केसमा भनेको हामी खासै वास्ता गर्दैनौँ र फेल भइहाल्यो भने हामीले चेन्ज गरिदिन्छौँ। तर फर्कलिफ्टमा भनेको चाहिँ हामीले फेल हुन्छ कि भनेर अगाडिदेखि नै हामीले चाहिँ यसलाई चाहिँ प्रिभेन्टिभ मेन्टेनेन्सहरू हुन्छ, जस्तै चेक गर्ने, ओइलिङ गर्ने, लुब्रिकेसनहरू युज गर्ने, त्यस्तो गरेर हामीले प्रिभेन्टिभ मेन्टेनेन्स लगाएर यसलाई चाहिँ फेल हुनबाट बचाउन चाहिँ सक्छौँ। र RCM is different than risk based maintenance, which helps you allocate resources based on criticality भन्छ।
For reliability center maintenance, you also need to look closely at the types of failure, ways to prevent them, and the assets maintenance and repair histories भन्छ। The more you know about the यो हेरौँ के भन्छ यहाँनिर। The more you know about an asset's maintenance and repairs history, the easier it is to use RCM to determine the best maintenance strategy. र त्यो मेसिन पार्टहरूको चाहिँ मेसिन कुनै पनि मेसिन को चाहिँ हामीले चाहिँ मेन्टेनेन्स र रिपेयर हिस्ट्री भनेको पहिला अगाडि के बिग्री, अब पहिला पहिला अगाडि अगाडि बिग्रिँदाखेरि चाहिँ हामीले के थियो त मेन्टेनेन्स, कस्तो खाले मेन्टेनेन्सलाई चाहिँ या भनौँ रिपेयरलाई चाहिँ युज गरेको थियौँ त त्यसलाई रिपेयर गर्नको लागि भन्ने त्यो जति धेरै हिस्ट्रीहरू थाहा हुन्छ हामीलाई त्यसको हामीले चाहिँ उपयुक्त खाले आरसिएम रिलायबिलिटी सेन्टर मेन्टेनेन्सबाट चाहिँ हामीले बेस्ट मेन्टेनेन्स स्ट्राटेजी त्यसलाई रिपेयर गर्नको लागि पत्ता लगाउन सक्छौँ। The process of finding the best strategy begins with looking at your history of breakdowns and steps you have been taking to maintain and repair your asset. त्यही भइहाल्यो। The end goal of reliability center maintenance भनेको is achieving constantly high level of reliability at the lowest possible cost. अब what is reliability center maintenance? यहाँबाट यतिसम्म त तपाईँहरूले बुझिसक्नुभयो। रिलायबिलिटी सेन्टर मेन्टेनेन्स भनेको चाहिँ कुनै पनि बिग्रिएको जुन मेसिन पार्टहरू या मेसिन भनौँ इलिमेन्ट, कुनै पनि इलिमेन्टको लागि चाहिँ कस्तो खाले मेन्टेनेन्स स्ट्राटेजी चाहिँ उपयुक्त हुन्छ भनेर फाइन्ड गर्ने प्रोसेस नै हामीले चाहिँ reliability center maintenance. Finding the best possible maintenance strategy for every asset in your organization भन्छ। यो हेरौँ। RCM is an ongoing process and you should periodically re-evaluate your strategy for each asset. Reliability center maintenance is the ongoing systematic process of matching critical system with the most cost-effective maintenance strategy to maximize overall reliability. हामीले चाहिँ आरसिएम भनेको के भन्छ अनगोइङ प्रोसेस हो, अनगोइङ प्रोसेस किन भन्दाखेरि यहाँ हेरौँ भने यसमा हेरौँ, Crucially, RCM is an ongoing process. किन त भन्दाखेरि organizations need to periodically revisit earlier decisions, ensuring that their maintenance strategies change as business goals, asset criticality and failure histories evolve. Business goal अनि एसेटको क्रिटिकलिटी र फेलर हिस्ट्रीहरू इभल्भ भएसँगै हामीले चाहिँ यो आरसिएम पनि चेन्ज गर्नुपर्ने हुनसक्छ, डिफ्रेन्ट मेन्टेनेन्स स्ट्राटेजी अपनाउनु पर्ने हुनसक्छ। For example, the best maintenance strategy for an asset early in its useful life is different from the one that's the best fit 15 years later. 15 वर्ष अगाडि चाहिँ जुन मेन्टेनेन्स स्ट्राटेजी चाहिँ त्यो एसेटको लागि चाहिँ बेस्ट थियो, भनौँ न यसको useful life early in its useful life, त्योभन्दा चाहिँ अब 15 इयर्स पछि चाहिँ डिफ्रेन्ट मेन्टेनेन्स चाहिन सक्छ क्या त्यही सेम एसेटको लागि। And even though predictive maintenance did not make economic sense for an asset 5 years ago, it might be the best choice after the price of change. र 15 वर्ष अगाडि चाहिँ जुन हाम्रो एसेटको लागि चाहिँ कुनै पनि एउटा मेन्टेनेन्स स्ट्राटेजी चाहिँ इनइफेक्टिभ थियो, खासै सेन्स गर्दैन थियो भने त्यसले चाहिँ 15 वर्षपछि चाहिँ त्यही स्ट्राटेजी चाहिँ अहिले आएर चाहिँ के हुनसक्छ त, इफेक्टिभ हुनसक्छ भन्छ।